ब्रह्मा मुरारी स्तिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरु शुक्र शनिराहुकेतव सर्वे ग्रह शान्तिकरा भवन्तु। प्रिय दर्शकबिन हजुरहरू सम्पूर्णलाई राधे राधे। प्रिय दर्शकबिन, आज हामी तपाईहरूसँग गण अनुसार पाउनुहोस् आफ्नो भाग्य कुण्डली विशेष कार्यक्रम लिएर म हजुरहरूको सामुने उपस्थित भइसकेको छु, आचार्य रमेश कुमार भेटवाल। प्रिय दर्शकबिन, आज म तपाईहरूसँग गण सम्बन्धी विशेष कुराकानी गर्दैछु। गणका स्वभाव र गुणको बारेमा हामी मनुष्य सम्पूर्ण चराचरमा भएका जगतका सम्पूर्ण प्राणीहरू आफ्नो आफ्नो गुण, आफ्नो आफ्नो विशेषता, आफ्नो आफ्नो स्वभाव लिएर जन्मिएका हुन्छौँ। जन्म, कर्म, भाग्य और मृत्यु, यी जम्मा चारवटा विभक्त गरिएका कर्महरू छन्। जन्म लिइसकिसकेपछि हामीले आफ्नो भाग्यलाई कर्मद्वारा बदल्न सक्छौँ। जब मानवको जन्म हुन्छ, जन्म पश्चात कर्मको द्वारा भाग्यलाई परिवर्तन गर्न सकिन्छ। जब भाग्य हाम्रो परिवर्तन हुन्छ, त्यस अनुसार हाम्रो मृत्यु पनि समावेश हुन्छ। मृत्यु कटु सत्य हो। जब जन्म लिन्छ कुनै प्राणीले भने त्यसको मृत्यु अवश्य हुन्छ। प्रिय दर्शकबिन, जन्मनो जायते ति शूद्रः, जन्मिँदैखेरि शूद्रको रूपमा प्राणीको जन्म हुन्छ। त्यसपछि कर्मद्वारा मान्छेले आफ्नो भाग्यलाई परिवर्तन गर्नेछ। प्रिय दर्शकबिन, यिनै यिनै स्वभावहरू जो मानव जातिका अनेक विशेषताहरू, स्वभावहरू, गुणहरू हुने गर्छन्, ती गुणहरू मध्येमा मान्छेका आफ्ना आफ्ना गणहरू हुने गर्छन्। जसरी हाम्रो जन्म नक्षत्रको आधारमा, चन्द्र नक्षत्रको आधारमा, सूर्य कुण्डली और चन्द्र कुण्डली को आधारमा मान्छेका गणहरू हुने गर्छ। ती गण अनुसार मान्छेको स्वभाव हुने गर्छ। प्रिय दर्शकबिन, त्यसैलाई भन्छौँ हामी गण। भनिन्छ नि, कुन गणमा जन्मिएछ मेरो नानी, कुन चाहिँ गणमा मेरो नानी जन्मिएछ भनेर सोध्नुहुन्छ। गुरुजी मेरो कुन गण परेछ भनेर सोध्नुहुन्छ। प्रिय दर्शकबिन, त्यस्तै आज म तपाईहरूलाई योभन्दा अगाडि धेरै राशिको बारेमा, ग्रहको बारेमा, गोचरीको बारेमा, वास्तुको बारेमा, ग्रह दोषहरूको बारेमा, राहु केतुको बारेमा, साढे साती, मध्य साढे साती, अन्त्य साढे साती दशाहरूको बारेमा मैले हजुरहरूलाई जिज्ञासा राखिसकेको छु। प्रिय दर्शकबिन, आज भने म तपाईहरूलाई गणको स्वभाव और गुणको बारेमा हजुरहरूलाई बताउन गइरहेको छु। तपाईहरूको कुन गण पर्छ आफै तपाईहरूले विचार गर्नुहोला। प्रिय दर्शकबिन, भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य हेर्नुहोला। नजिकमा रहेको बेल आइकन घन्टी अवश्य बजाएर हजुरहरूले भिन्न भिन्न आध्यात्म ज्योतिष सम्बन्धी, ग्रह कुण्डली विशेष विश्लेषण सम्बन्धी, वास्तु परामर्श सम्बन्धी, ग्रहको विचार सम्बन्धी तपाईहरूले जानकारी लिन सक्नुहुनेछ। प्रत्येक दिन सुबहमा दैनिक राशिफल पनि तपाईहरूले श्रवण गर्न सक्नुहुनेछ। प्रिय दर्शकबिन, धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अब हामी आजको विशेष गणको बारेमा, स्वभाव और गुणको बारेमा हामी तपाईलाई जानकारी दिन गइरहेका छौँ। सर्वप्रथम तीनवटा गण हुने गर्छन् प्रिय दर्शकवृन्द। हाम्रो नामको आधारमा, जन्म नक्षत्रको आधारमा जतिखेर जन्मिएका हुन्छौँ त्यतिखेर नक्षत्रको आधारमा विशेष गरी तीनवटा गण हुने गर्छन्। पहिलो नम्बर रहेको छ देवता गण, त्यस पछाडि दोस्रो गण रहेको छ मनुष्यगण, तेस्रो गण रहेको छ राक्षस गण। आज म तपाईहरुलाई सिलसिलाबद्ध रूपमा एक एक गरेर गणको विशेषता, स्वभाव र गुणको बारेमा हजुरहरूलाई जानकारी दिनेछु। हजुरहरूको कुन गण पर्नेछ, ठ्याक्कै स्वभाव गुण मिल्छ कि मिल्दैन, हजुरहरूले विचार गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। प्रिय दर्शकबिन, सर्वप्रथम लागौँ हामी देवगण। देवगणमा जन्मिएका जति पनि जातक हुनुहुन्छ नि प्रिय दर्शकबिन, एकदम एक्टिभेट किसिमका हुन्छन्। धेरै कुराहरू देवगणमा जन्म लिनुभएका मनुष्यहरू क्रिएटिभिटी एकदमै उहाँहरूको राम्रो हुने गर्छ। बौद्धिक क्षमता पनि प्रखर क्षमता हुनेछ। सुन्न सक्ने, श्रवण गर्न सक्ने शक्तिहरू पनि एकदमै मजबुत हुनेछ। देवगणमा जन्मिएका जति पनि जातक जातिकाहरू हुनुहुन्छ, उहाँहरू कुनै पनि काम गर्दाखेरि बिना सोच सम्झी नसम्झिकन कुनै पनि फैसला लिनुहुन्न। जुन कार्य गर्ने हो त्यो कार्यमा एकदम निपुणताका साथमा बुझेर सुझेर एकदम तरिकाले उहाँहरू गर्ने किसिमको स्वभाव हुन्छ। समाजका हरेक वर्गमा सबैलाई न्यायिक दृष्टिकोणले मिलाएर राख्न सक्ने क्षमता देवगणमा हुने गर्छ। देवगणको आफ्नो स्वभाव हुन्छ। देवगण भन्ने बित्तिकै हामीले के बुझ्नु पर्दछ भने देवताको स्वभाव। देवताका स्वभाव भएका व्यक्तिहरू गुण कस्तो हुनु पर्यो? देवताकै जस्तो गुण लिएर जन्मिनु भएको हुन्छ। प्रिय दर्शकवृन्द, ज्ञानी पनि हुनुहुन्छ, सरल पनि हुनुहुन्छ, मृदुभाषी पनि हुनुहुन्छ। देवतागणमा जन्मिनु भएका व्यक्तिहरू आध्यात्मसँग विशेष रुचि राख्ने, बौद्धिक क्षमता आफूसँग पूर्ण बौद्धिक क्षमता भएको व्यक्तिहरू हुनुहुन्छ। देवगणमा जन्मिनुभएका जति पनि जातक जातिकाहरू हुनुहुन्छ, सरल बुद्धिमान पनि हुने गर्नुहुन्छ देवगणमा जन्मिनु भएको व्यक्तिहरू। संसारलाई एक किसिमको मोटिभेसन गर्न सक्ने क्षमताहरू देवगणमा रहेका व्यक्तिहरूको हुन गर्छ। कुनै पनि काम गर्नुभन्दा अगाडि सोचेर सम्झेर मात्र त्यो कामलाई पूर्णता दिन सक्ने क्षमता भनेको देवगणमा पनि हुन सक्छ। देवगणको आफ्नो स्वभाव हुन्छ। आफ्नो राशि अनुसारले जब देवतागण जब कुनै जातक जातिकाको जन्म कुण्डलीमा पर्दछ भने विशेष रूपमा उहाँ चमत्कारिक ढङ्गले सोच्न सक्ने क्षमतालाई, मानसिक वृद्धि गर्ने किसिमको क्षमता, अध्ययनको क्षेत्र, बौद्धिकको क्षेत्र, आर्थिक स्थिति एकदमै कस्तो किसिमको हुने गर्छ भने मजबुती किसिमको हुने गर्छ। प्रिय दर्शकवृन्द, थटहरू सोच्ने दिमागहरू एकदम खुल्ला, मिजाज खुल्ला भएर उहाँहरू सोच्न सक्ने क्षमता र उहाँहरूको स्वभाव पनि हुने गर्छ। प्रिय दर्शकवृन्द, देवगणमा जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, आध्यात्मिक हुनुहुन्छ, सामाजिक हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, बौद्धिक क्षमता पूर्णता भएको हुनुहुन्छ। छिट्टो डिसिजन भने देवतागणमा जन्मिएका व्यक्तिहरूले गर्नुहुन्न। देवगणमा जन्मिएका व्यक्तिहरू स्वभाव त भगवानको जस्तो हुन्छ। सबै प्रकारका समाज, जात जाति, वेशभूषाहरूसँग संलग्न भएर उहाँहरूका विचारसँग आफ्ना विचारहरू मिलाएर हिँड्न सक्ने क्षमतावान व्यक्तिहरू हुनुहुन्छ। देवगणमा जन्मिएका व्यक्तिहरू प्रखर हुनुहुन्छ। देवगणमा जन्मिएका व्यक्तिहरू आलसी, प्राय कम देखिएको छ आलसी व्यक्तिहरू, क्षमतावानै व्यक्ति देखिएको छ देवगणमा जन्मिएका जति पनि व्यक्तिहरू। आहार विहार भोजन इत्यादि सीमित लिमिटमा भोजन गर्ने उहाँहरूको एक किसिमको स्वभाव हुन्छ। धेरै मान्छेहरूसँग नबोल्ने, थोरै बोल्ने, जति बोल्ने ठिक बोल्ने, त्यस्तो किसिमको स्वभाव पनि देवगणमा जन्मिएका जति पनि जातक जातिकाहरू हुनुहुन्छ, त्यस्तो किसिमको स्वभाव अगर छ भनेदेखि तपाईँ सम्झिनुहोस् यो देवगणमा जन्मिएको व्यक्ति रहेछ भन्ने बुझ्न सक्नुहुन्छ। छिट्टो नरिसाउने, कुनै फास्ट डिसिजन नदिने, सबै प्रकारका सोचहरू सम्झेर सोचे सम्झेर अगाडि बढ्न सक्ने क्षमता देवगणमा हुने गर्छ। देवगण भनेको सबैभन्दा उत्तम गण रहने गरिन्छ। ज्योतिषीय परिभाषामा देवगण भनेको देवताको गण। प्रिय दर्शकवृन्द, यस्ता किसिमका स्वभाव अगर तपाईभित्र छ भने तपाईले हेरेरै भन्न सक्नुहुनेछ यो देवगणको व्यक्ति रहेछ। त्यस्तै अर्को गण रहेको छ मनुष्यगण। मनुष्यगण भनेको मान्छेको गण। मनुष्यगणमा जति पनि व्यक्तिहरू जन्मिनु भएको छ छिट्टो रिसाउने किसिमको स्वभाव उहाँको हुन सक्छ। मान सम्मान खोज्ने, अलिकति म केही हुँ भन्ने किसिमको सोच, छिटो कुनै पनि डिसिजन नगर्ने, ढिलो डिसिजन गर्ने, एकदम कुनै पनि कुरा आफूलाई फाइदा नाफा घाटा नाप तौल गरेर बोल्न सक्ने क्षमता या मनुष्यगणको एक किसिमको स्वभाव हुने गर्छ। विद्यामा प्रखर हुन्छ, पढाइ लेखाइमा चतुर हुने गर्छन् मनुष्यगणका व्यक्तिहरू। कुनै पनि कार्य गर्दा सोच विचार गरेर मात्र अगाडि बढ्ने किसिमको उहाँहरूको क्षमता हुन्छ, उहाँहरूको स्वभाव हुनुहुन्छ। मनुष्यगणमा जन्मिएका जति पनि व्यक्तिहरू हुनुहुन्छ। परिवारलाई विशेष गरी महत्त्व दिने, महत्त्वाकांक्षी जस्ता किसिमका स्वभाव हुन गर्छ मनुष्यगणको। मनुष्य भनेको धेरै आत्मा स्वावलम्बी, केही चिज आफूलाई फाइदा हुन्छ भने मात्र अगाडि बढ्ने मनुष्यगणको स्वभाव हुने गर्छ। प्रिय दर्शकवृन्द, साना साना कुराहरूमा रिसाउने, छिट्टो एग्रेसिभ हुने, महत्त्वाकांक्षाले भरिएको स्वभाव जस्तो तपाईको मनुष्यगणको विशेष गरी विशेषता रहने गर्छ। प्रिय दर्शकवृन्द, स्वभावलाई छिटो परिवर्तन गर्ने किसिमको स्वभाव हुन्छ। आफ्ना स्वभाव, आफ्ना विचार, आफ्ना थटलाई छिटो परिवर्तन गर्ने किसिमको स्वभाव भनेको मनुष्यगणमा जन्मिएका व्यक्तिहरूको हुने गर्छ। धार्मिक क्षेत्रमा पनि अलिक बढी रुचाउने किसिमको स्वभाव पनि हुन सक्छ मनुष्यगणका जति पनि व्यक्तिहरू हुनुहुन्छ। विशेष गरी मनुष्यगणका जति पनि व्यक्तिहरू हुनुहुन्छ टेक्निकल किसिमको धनुर्विद्यामा प्रखर हुन्छन् यस्ता किसिमका व्यक्तिहरू। मनुष्यगणका जति पनि व्यक्तिहरू छन् यी धनुर्विद्यामा, आयुर्वेदिक विद्यामा प्रखर हुने गर्छन्। मनुष्यगणका जति पनि व्यक्ति जातक जातिकाहरू हुनुहुन्छ। विशेष गरी मनुष्यगणमा जन्मिएका जति पनि व्यक्तिहरू हुनुहुन्छ आफ्नो स्वभाव, आफ्नो पहिचान, आफ्नो बुद्धि विवेकलाई अगाडि राखेर आफूलाई त्यसमा फाइदा हुन्छ कि हुँदैन, विशेष गरी महत्त्वको तोलमोल गरेर आफ्नो क्षमतालाई प्रदर्शन गर्न सक्ने क्षमता, टेक्निकल इन्जिनियरिङ जस्ता क्षेत्रहरूमा विशेष रुचि राख्ने, आयुर्वेदिक विज्ञानतर्फ विशेष गरी चासो राख्ने किसिमका स्वभाव, उहाँहरूको गुण त्यस्तो प्रकारको गुण हुने गर्छ मनुष्यगणमा। प्रिय दर्शकवृन्द, त्यस्तै अर्को गण रहेको छ राक्षस गण। प्रिय दर्शकवृन्द, हामी भन्ने गर्छौँ तेरो राक्षस गण रहेछ, त्यो होइन। राक्षस गण कुनै न कुनै यो धरतीमा जब मनुष्य भएर जन्मेको छ एउटा न एउटा गण त अवश्य नै हुन्छ।
कसैको देवगण हुन्छ, कसैको मनुष्यगण हुन्छ, कसैको राक्षसगण हुन्छ। राक्षसगणमा जन्मिएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, राक्षसको अब हामी के बुझ्दछौँ, राक्षसगणमा जन्मिएको स्वभाव पनि राक्षसकै रहेछ, मति पनि राक्षसकै रहेछ, बुद्धि पनि राक्षसकै रहेछ भन्ने सोच्छौँ, त्यो होइन। राक्षसगणमा जन्मिएका व्यक्ति जन्म लियो, उसको कुनै कमी कमजोरी छैन, तर स्वभाव पनि अलिकति अहङ्कारी किसिमको हुन्छ, रिसाउने किसिमको, झट्ट रिसाउने किसिमको स्वभाव हुन्छ राक्षसगणमा जन्मिएका जति पनि व्यक्तिहरू हुनुहुन्छ। छिट्टो डिसिजन गर्ने किसिमको क्षमता पनि हुन्छ। आफूलाई अलिकति कहाँबाट फाइदा हुन्छ, कुन चिजबाट फाइदा हुन्छ, त्यस्तो किसिमको सोच राक्षसगणमा जन्मिएका व्यक्तिहरूको हुन्छ। आफूलाई जे चिजमा फाइदा हुन्छ त्यस चिजमा अगाडि बढ्ने किसिमको सोच भने राक्षसगणमा जन्मिएका व्यक्तिको हुन्छ। राक्षसगणमा जन्मिएका जति पनि व्यक्तिहरू हुन्छन्, स्वास्थ्य सम्बन्धी विशेष रूपमा चोटपटक लाग्ने जस्ता किसिमका खतराहरू पनि रहिरहन्छन् राक्षसगणमा जन्मिएका व्यक्तिहरूको। समाजमा अत्यन्तै प्रेमी हुन्छन्, मिलनसार हुन्छन्। जसलाई विश्वास गर्छन् नि त्यो व्यक्तिलाई नितान्त विश्वास कायम राख्ने किसिमको खुबी पनि राक्षसगणमा जन्मिएका व्यक्तिहरूको हुने गर्छ। प्रिय दर्शकवृन्द, अत्यन्तै प्रेमी हुन्छन्, सामाजिक मिजाजशील व्यक्तिहरू हुने गर्छन् राक्षसगणमा जन्मिएका व्यक्तिहरू। सहयोगी हुन्छन्, हेल्पफुल हुन्छन्, छिट्टो अर्कालाई विश्वास गर्ने किसिमको स्वभाव हुन्छ राक्षसगणमा जन्मिएका व्यक्तिहरूको। आफूले मरिमेटेर ज्यान दिएर अर्काका लागि काम, अर्काको सहयोग गर्ने किसिमको स्वभाव हुने गर्छ राक्षसगणमा जन्मिएका व्यक्तिहरूको। तपाईलाई मन परेको छ भने उहाँले ज्यान दिन सक्नुहुन्छ, अगर मन परेन भने त्यहाँभन्दा तुच्छता अरू केही पनि हुन सक्दैन। त्यस्तो किसिमको स्वभाव हुन्छ राक्षसगणमा जन्मिएका व्यक्तिहरूको। जे मनमा छ त्यही बाहिर छ। मनमा कुनै कटुसता हुँदैन, कुनै पाप हुँदैन, कुनै छल हुँदैन, कुनै कपट हुँदैन राक्षसगणका स्वभावका व्यक्तिहरूको। प्रिय दर्शकवृन्द, जे सोच्छन् त्यो गर्छन्, तत्पर रहन्छन्। विशेष गरी एकान्त प्रेमी हुन्छन् राक्षसगणमा जन्मिएका व्यक्तिहरू। भरसक समाजमा हल्ला हुल्ली जहाँ आवाजहरू ज्यादा हुन्छ, जहाँ भिडभाड ज्यादा हुन्छ, त्यस्ता ठाउँमा बस्न रुचाउँदैनन् राक्षसगणका व्यक्तिहरू। एकान्त प्रेमी हुन्छन्, न्याय प्रेमी हुन्छन्। आफूले आफूलाई छिट्टो परिवर्तन गर्न सक्ने क्षमता हुन्छ राक्षसगणका व्यक्तिहरूको स्वभावमा। प्रिय दर्शकवृन्द, विशेष गरी आफ्नो फाइदाका लागि जुनसुकै हदमा पनि आफूले आफूलाई ढाल्न सक्ने क्षमता हुन्छ राक्षसगणमा जन्मिएका व्यक्तिहरूको। प्रिय दर्शकवृन्द, चलाक हुन्छन्, चतुर हुन्छन्, क्लेभर हुन्छन्, बुद्धिमानी हुन्छन्, न्यायप्रेमी हुन्छन्। समाजका हरेक वर्गमा घुलमिलिएर काम गर्ने क्षमता हुन्छ राक्षसगणमा जन्मिएका व्यक्तिहरूको स्वभाव। छिटो रिसाउने, अहङ्कारी जस्ता किसिमका स्वभावहरू पनि राक्षसगणका स्वभाव देखिने गर्छ। प्रिय दर्शकवृन्द, राक्षसगणमा जन्मिएका व्यक्तिहरू विशेष गरी साधना केन्द्रित पनि हुन सक्छन्, एकान्त प्रेमी पनि हुन सक्छन्। प्रिय दर्शकवृन्द, यी त थिए मैले मनुष्य जब प्राणी जीव मानिसको रूप धारण गरिएर जब चन्द्रमाको आधारमा, सूर्यको आधारमा, चन्द्र नक्षत्र सूर्य नक्षत्रका सूर्यका आधारमा जब हामी आफ्नो नामाकरण गर्छौँ, नामका आधारमा यी तीनवटा गण हुने गर्छन्। प्रिय दर्शकवृन्द, देवगण, मनुष्यगण र राक्षसगण। समग्र यी तीनवटा गणका बारेमा, तीनवटा गणका स्वभाव, गुण, व्यवहारको बारेमा एउटा मैले कस्तो किसिमको स्वभाव हुन सक्छ, जन्म, कर्म, भाग्य र मृत्यु कस्तो किसिमको स्वभाव, विशेष गरी पनि देवगणका, मनुष्यगणका र राक्षसगणको बारेमा मैले हजुरहरूलाई संक्षिप्त विश्लेषण हजुरहरूको सान्निध्य राखेको छु। हुन सक्छ यो विश्लेषण हजुरहरूलाई नपुग्ला। प्रिय दर्शकवृन्द, जे मैले तपाईहरुलाई भनिरहेको छु यी स्वभाव ठ्याक्कै नमिल्न सक्ला, तर यो एउटा स्वभाव हो। यस्तो किसिमको स्वभाव र गुण हुन सक्छ भन्ने कुराको जिज्ञासा हजुरहरूको सान्निध्य राख्दै विशेष रूपमा म हजुरहरूलाई ज्योतिष सम्बन्धी, आध्यात्म सम्बन्धी, ग्रह गोचरी सम्बन्धी विशेष जानकारी अगाडि अगाडि पनि नयाँ नयाँ कुराहरूको विश्लेषण लिएर उपस्थित हुने बाचाबन्धन गर्दै म बिदा हुन चाहन्छु। म आचार्य ज्योतिष पण्डित रमेश कुमार भेटवाल। प्रिय दर्शकबिन, यो भिडियोलाई सुरुदेखि लास्टसम्म हेरिदिनुहोला, सब्सक्राइब जरुर गरिदिनुहोला, सेयर गरिदिनुहोला, कमेन्ट गरिदिनु हुने आशा राख्दै बिदा हुन चाहन्छु। जय श्री राधे, जय भोलेनाथ, जय शिवशङ्कर।